तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा एउटा गुरुआमा हुनुहुन्छ। गुरुआमाले प्रभुलाई कसरी पाउनुभयो र विश्वासका पाइलाहरू कसरी चाल्दै हुन्छ भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। गुरुआमा जयमसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरलाई विश्वास गर्न चाहिँ हाम्रो बुवा पहिला पञ्चायतकालदेखि नै विश्वासी हुनुहुन्थ्यो। अनि बुवा विश्वासी भएको कारणले गर्दाखेरि हामी पनि चर्च जाने आउने क्रमहरू जारी भइरहेको थियो। अनि त्यसपछि पनि त्यही पनि मलाई चाहिँ यो विश्वास चाहिँ चाहे क्रिस्चियन हो, चाहे हिन्दू हो, चाहे धामी जैसी जोसँग पनि मलाई विश्वास चाहिँ लाग्दैन थियो। बाहुनहरूकै कुरा हामीले गऱ्यौँ भने बाहुनले धामीले धेरै पैसा दिनेको जोखाना लामो हेर्ने, अनि थोरै पैसा दिनेको चाहिँ जोखाना एकछिनमै सिधाउने, त्यस्तो कुराहरू थियो। अनि बाहुनले पनि पहिला चाहिँ पैसामै आँखा गाडेको कुराहरू मैले देख्थेँ सानैदेखि, अनि मलाई विश्वास लाग्दैन थियो। त्यो पछि पनि म चाहिँ अब विश्वास, बाउ विश्वास भएको कारणले गर्दाखेरि अनि हाम्रो बुवा मात्रै क्रिस्चियन हुनुहुन्थ्यो, अनि आमा चाहिँ 16 वर्षसम्म हिन्दू नै हुनुहुन्थ्यो। अनि पछि लास्टमा हाम्रो ठुलो बुवा चाहिँ एक किसिमको जङ्गली बिरामले भेटेर अनि उहाँ चाहिँ पागल भएको कारणले गर्दाखेरि अनि त्यो पछि मात्रै हाम्रो आमाले चाहिँ विश्वास गर्नुभयो भनेर भन्नुहुन्थ्यो। अनि हामी चाहिँ बच्चैदेखि विश्वासी भए पनि हामी विश्वासमा बलियो चाहिँ थिएनौँ। हामी सांसारिक कुरामै मोज मजामै घुमिरहेका थियौँ। अनि एक दिन म 6-7 क्लासमा पढ्दाखेरि अनि एकजना इन्डियाबाट हाम्रो दाई, जुन हाम्रो दाई चाहिँ इन्डियामा तालिम गर्न जानुभएको थियो, अनि त्यहाँबाट उनीहरूको केरलाको टिमहरू आएका थिए। अनि त्यो आउँदाखेरि चाहिँ अनि उसले चाहिँ कति कुराहरू म चाहिँ धेरै नै नक्कल पार्थेँ, अरूले बोलेको कुराहरूमा एक्टिङ गर्ने उ गर्ने गर्थेँ। अनि उसको कुरालाई चाहिँ मैले उसको भाषालाई, केरला भाषालाई चाहिँ एक्टिङ गरेर बोल्दाखेरि अनि त्यो कुरा चाहिँ उसले थाहा पाएर अनि अझै तिम्रो बहिनी यस्तो रहेछ भनेर उसले चाहिँ भन्दाखेरि अनि त्यहाँदेखि मलाई अलिकति विश्वास लागे जस्तो भयो। अनि त्यो पछि पनि मलाई कति विश्वास त लाग्दैन थियो। अनि फेरि एक दिन अनि भागलपुरमा एकजना इन्डियाबाटै एकजना पण्डित आएर अनि त्यहाँ चाहिँ धेरै बिरामीहरूलाई प्रार्थना गर्दाखेरि कसैको जिउबाट छेपारो, कसैको जिउबाट के निकालेको कुराहरू मैले पनि देखेँ। अनि त्यो देखेपछि चाहिँ मलाई पनि विश्वास लाग्यो कि ए यो त सत्य परमेश्वरको रहेछ भन्ने कुराहरू मेरो हृदयमा भयो। अनि त्यो पछि मैले विश्वास गर्दै गर्दै गएपछि अनि जब म ठुलो हुँदै आएँ अनि हाम्रो आमा पनि बिरामी हुनुहुन्थ्यो। अनि हाम्रो आमालाई कति धेरै भूत प्रेतहरू लिन आउँथे। अनि कति दिनसम्म हाम्रो आमाको बिरामी चाहिँ 24 घन्टासम्म बाक्कै रहन्थ्यो। अनि विश्वासमा जब हामी बढ्दै गयौँ अनि आमा बुवाहरू पनि अहिलेसम्म हाम्रो राम्रै हुनुहुन्छ। अनि हाम्रो बुवा चाहिँ विश्वासमा जतिसुकै जेल परे तापनि हाम्रो बुवाले चाहिँ प्रभुलाई त्याग्नु भएन। उहाँले अंशदेखि लिएर हरेक कुराहरू उहाँलाई चाहिँ एकदमै तल दिएका छन् र त्यो दिए पनि प्रभुले चाहिँ धेरै आशिष दिनुभएको छ हाम्रो परिवारमा। अनि अहिले हाम्रो दाईहरू आफ्आफ्नै लाइनमा हुनुहुन्छ, आफ्आफ्नै घरहरू व्यवसाय गरेर बस्नु भएको छ। अनि एकदमै आशिषपूर्ण भएर हामी यहाँसम्म जियौँ। अनि हामी दिदीबहिनी खालहरू पनि कतिजना अब जातिसँग बिहे गरेपछि र पनि उनीहरूको जीवन अनि हाम्रो जीवन हेर्दाखेरि धेरै नै फरक हामीले देख्छौँ। अनि उनीहरू धेरै विश्वासमा अगाडि बढ्दा बढ्दै पनि अब संसारिक कुरामा अल्मलिन्छन्, अल्मलिएर अन्त्यतिर बाटो लाग्छन्। र पनि आज हामी चाहिँ विश्वासमा अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरमा आशिषित भएको कारणले गर्दाखेरि आज म पनि यहाँसम्म पुगेको छु। अनि जसरी मैले मेरो जीवनमा धेरै धेरै दुःख पीडाहरू हुन्थ्यो, म निराश हुन्थेँ। अनि त्यो बेला मैले हरेक वचनको प्रकाशहरू हेर्थेँ अनि प्रभुलाई सम्झिन्थेँ। अनि परमेश्वरले चाहिँ आजको दिनसम्म मलाई यहाँसम्म ल्याउनु भयो। अनि जसरी मेरो जीवनमा चाहिँ धेरै चिन्ता फिक्रीको नचाहिने चिन्ता थियो पहिला बिहे गर्नुभन्दा अगाडि, अनि म नचाहिने चिन्ता गरेर बस्थेँ। जति खाना खाए पनि मेरो जिउ चाहिँ एकदमै सिकुटे अनि म चाहिँ मर्ने अवस्था जस्तो हुन्थ्यो। अनि त्यतिखेर चाहिँ जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले विभिन्न कार्यक्रमहरूमा जान्थेँ अनि चङ्गाइ भएको कुराहरू देख्थेँ। अनि मलाई अचम्मै लाग्थ्यो यो कसरी भयो भन्ने कुरा। अनि त्यहाँदेखि यता चाहिँ 64 साल देखि चाहिँ मलाई अलिकति विश्वासमा अगाडि म बढ्दै गएँ। अनि यहाँ सङ्गतिहरू गएँ। अनि सङ्गति गइसकेपछि मैले धेरै कुराहरू देख्थेँ।
जब हाम्रो चाहिँ दाजुभाइ अनि दिदीबहिनीहरू हामी दायाँ बायाँ हुन्थ्यौँ, नराम्रो बाटोतिर हामी यसो ढल्किन खोज्ने बित्तिकै हाम्रो आमालाई त्यस्तो बिरामले छोप्थ्यो। अनि त्यस्तो बिरामले छोपेपछि अनि किनकि छोराछोरीले गल्ती गरे भने पनि आमा बाउलाई डन्डाउने कुराहरू हामीले देख्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी एकदमै सतर्क भएर अनि हामी अगाडि जिउँदै जिउँदै आयौँ। अनि अहिलेसम्म आमा बुवाहरूलाई पनि राम्रै छ।
आमा बिरामी हुनुहुन्थ्यो भन्नुभयो होइन, भूत लिन आउने, अनि तपाईँहरू पनि देख्नुहुन्थ्यो भूत लिन आएको?
हामी त देख्दैनथ्यौँ, अब मामाहरू अब अरू ठुलोबुवाहरूले काकाहरूले उनीहरूले अब अलिअलि त्यो हामी यस्तो खेलाउनेहरूले देख्दा रहेछन्, हामी त देख्दैनथ्यौँ। अनि त्यतिखेर आमा चाहिँ त्यो बिरामीले भेट्दाखेरि म जान्छु जान्छु छोडिदेऊ छोडिदेऊ भनेर अनि दुई तिनजना मान्छेले थिच्दा पनि उहाँलाई चाहिँ थिची नसक्ने बल आउँथ्यो। अनि त्यो पछि अनि हामी रातभरि चर्चमा सबैजना आएर प्रार्थना गरिदिन्थे। अनि आमा रुँदै रुँदै रुनुहुन्थ्यो, म गएँ अब म लाँदिनँ लाँदिनँ भनेर बक्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ त्यो भूतहरू जान्थ्यो।
अनि त्यो भूतहरू धपाउनुको लागि पास्टरले प्रार्थना गर्दा हुने कि अरूले गर्नु पर्थ्यो विश्वासीले?
पास्टर विश्वासी अनि पास्टर विश्वासी विशेष चाहिँ अब हाम्रो आमालाई चाहिँ पास्टर हाम्रो देशसाथ बडाले प्रार्थना गर्दाखेरि चाहिँ विशेष निको हुन्थ्यो छिटै, अरूले गर्दाखेरि चाहिँ हमेसा निको नहुने।
अनि तपाईँले अब भनौँ न प्रभु पाएपछि के कस्तो के अरे प्रभुबाट दान वरदान पाउनुभयो त?
मैले जब मेरो बिहे भयो अनि तब म सेवकाईमा उत्रेँ। अनि मलाई केही पनि थाहा थिएन, न मलाई बाइबल पढ्नै राम्ररी आउँथ्यो, न प्रार्थना त म सानैदेखि बरु जानी नजानी भए पनि कडा गर्थेँ। अनि मैले प्रार्थना गर्दाखेरि पहिला पनि म सानो हुँदाखेरि कति प्रार्थना गर्दाखेरि बिरामीहरू निको हुन्थे। अनि हाम्रो बडेमा निको बिरामी हुँदाखेरि चाहिँ अनि हाम्रो कान्छा काकाहरू मलाई सुत्ने ठाउँमा उठाउन आउनुहुन्थ्यो, जान जा भन्दै तेरो प्रभुलाई भनेर भन्नुहुन्थ्यो। अनि मैले प्रार्थना गर्दाखेरि उहाँले बमिट गर्ने यस्तो कुराहरू सानैदेखि मेरो जीवनमा चाहिँ यस्तो घटनाहरू चाहिँ घटिरहेको थियो। तर के हुन्थ्यो मलाई थाहा हुँदैन थियो। अनि जब म विश्वास बिहे गरेपछि विश्वासमा बढ्दै बढ्दै गएँ। अनि मैले चाहिँ परमेश्वरले मलाई चाहिँ प्रार्थना गर्दाखेरि चङ्गाई पनि मेरो जीवनबाट कतिजनाहरू चङ्गाई भए। अनि मलाई अहिले चाहिँ परमेश्वरले एकदमै चलाउँदै हुनुहुन्छ, अन्य भाषाहरू दिनुहुन्छ। अनि मानिसहरूले कतिजनाले झुट कुराहरू बोल्छन्, अनि त्यो कुराहरू चाहिँ प्रभुले मलाई देखाइराख्नु भएको छ यो दिनहरूमा। अनि कतिचोटि हामी मानिसको कुराहरूमा लागेर मानिसहरूलाई रिस गर्छौँ, डाह गर्छौँ, तर त्यो होइन रहेछ, मानिसहरूले हामीलाई बचाउनुको लागि पनि त्यस्तो कुराहरू ल्याउँदा रहेछन् भन्ने कुरामा मैले विश्वास गरेँ। अनि मैले चाहिँ अहिले प्रार्थना गर्दाखेरि को मान्छेले झुटो कुरा गर्दैछ, सत्य गर्दैछ, प्रभुले मलाई भन्नुहुन्छ।
अनि तपाईँको आमा बुवाले पञ्चायतकालमा प्रभुलाई पाउनुभयो होइन, अनि आमा एकदमै के अरे भूत लिन आएको पनि जोगिनु भयो, तर यस्तो आशिष पाएको मान्छेलाई के कस्तो सतावट भयो त गाउँमा?
गाउँमा त अब हामीलाई धेरै सतावट भयो, हाम्रै बाउको दाजुभाइ खालहरूले पनि। अब हामी त्यहाँ के अरे पानी भर्न जाँदाखेरि पानी छुन नदिने, इनार छुन नदिने कुराहरू गर्थे। अनि हामीलाई चाहिँ कामी दमाईको धर्म भनेर घृणा गर्थे, तिमीहरू गाई खाने धर्म भन्थे। अनि त्यस्ता व्यक्तिहरू चाहिँ अनि पछि उनीहरूको जीवनमा धेरै सतावटहरू हामीले देख्यौँ। अनि हामीलाई धेरै घृणाहरू गर्थे। अनि हामीलाई अब यो दसैँ तिहारतिर पनि हामीलाई धेरै घृणा गर्ने उ गर्ने, तर पनि अब हामी चाहिँ एकदमै सहेर उ गरेर हाम्रो आमा चाहिँ धेरै सहनशीलता हुनुहुन्थ्यो। अनि धेरै नै उहाँ बाझ्नुहुन्न, झगडा गर्नुहुन्न थियो। अनि हामी पनि त्यस्तै खालकै वातावरणमा हुर्क्यौँ।
अनि अब तपाईँ प्रभुबाट सुरक्षित पाउनुभयो होइन, अनि अरू के कस्तो आशिष पाउनुभयो त?
परमेश्वरले चाहिँ अब म चाहिँ धेरै रोगी मान्छे थिएँ, बिहे गर्नुभन्दा पहिला धेरै रोगी थिएँ, बिरामहरू पनि धेरै पेटको समस्याहरू थियो। अनि पछि चाहिँ मेरो यो रोगहरू चाहिँ निको भयो। अनि निको भइसकेपछि अहिले त म धेरै आशिषित भएको छु, किनभने मेरो लागि मेरो आफन्तहरूले माया नगरे तापनि मलाई हजारौँ व्यक्तिले मेरो लागि वास्ता गर्छन्, फिक्री गर्छन्। मलाई के भइरहेको छ उहाँहरूले फोनबाट, म्यासेजबाट अनि मलाई भेट्न आउने क्रमहरू जारी नै छ। अनि विभिन्न व्यक्तिहरू चाहिँ प्रभुले मलाई धेरैजना व्यक्तिहरू दिनुभएको छ अहिले चाहिँ मेरो लागि।
अनि अब तपाईँ मण्डलीको गुरुआमा हुनुहुन्छ, अब मण्डली चलाउनलाई असल प्रकारले मण्डली चलाउनलाई गुरुआमाले के भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
हामी अब जुन जिम्मेवारी हामीले प्रभुबाट पाएको छौँ गुरुआमाको, अनि हामी चाहिँ हरेक बोलीचालीदेखि लिएर व्यक्तिहरूलाई सहयोग गर्ने कुराहरूमा हामी असल तरिकाले भूमिका खेल्नुपर्छ। यदि हामी मण्डलीको गुरुआमाहरू चाहिँ नराम्रो भयो भने विश्वासीहरूले चित्त दुखाउँछन्, मनहरू दुखाउँछन्, अनि उनीहरू चाहिँ टाढो टाढो हुन्छन्, अनि उनीहरूको आत्माहरू भड्किन्छ। अनि त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ उनीहरूलाई कसरी हुन्छ सहयोग गरेर हौसला दिएर अनि उनीहरूलाई उत्साह दिनुपर्दछ। अनि प्लस अब हामीले चाहिँ एउटा के अरे पास्टरको गुरुबाको सेवामा चाहिँ हामी गुरुआमाहरूले चाहिँ एकदमै सेवा पुऱ्याउनुपर्छ, हरेक जिम्मेवारीहरू वहन गरेर। अनि के भन्छ अरे अब हामीले चाहिँ हरेक अर्को पार्ट टाइम काम पनि गरेर विश्वासीहरूलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने कुराहरूको धारणा हामीले लिनुपर्दछ।
अन्तमा जयमसीह टिभी हेरिरहनुभएका हाम्रा देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँले भन्न मन लागेको छुट्याएको कुरा केही छ?
म संसारभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनी, विशेष दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। हामी चाहिँ के अरे पुरुषले गर्ने काम पनि महिलाले गर्न सक्छौँ, किनकि पुरुष मात्रै सक्षम होइन, आज महिला पनि प्रभुले उत्तिकै चुनौतीपूर्वक तरिकाले छान्नु भएको छ। अनि हामी चाहिँ हार खानु हुँदैन। हामी आज पुरुषले मात्रै सेवा गर्ने होइन, महिलाले पनि हामी सेवा गर्न सक्छौँ। अनि पुरुषले मात्रै काम गर्ने होइन, हामी महिलाले पनि पुरुषको जति नै काम गरेर हाम्रो आफ्नो परिवारदेखि लिएर हरेक समाजहरूमा हामी सेवा पुर्याउन सक्छौँ। अनि संसारभरि रहनुभएका विशेष गरी दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ चाहिँ सिर्फ प्रार्थना गर्नुहोस् अनि आँट गर्नुहोस्। तपाईँले जे कुरा आँट गर्नुहुन्छ त्यो कुरामा चाहिँ प्रभु तपाईँको साथमा हुनुहुन्छ। जसरी परमेश्वरको वचनमा भनेको छ, जहाँ तिमी खडा हुन्छौ अनि त्यहाँ बोल्ने चाहिँ म छु, नडरा भन्ने वचन हामी हेर्छौँ। अनि त्यो वचनलाई म जहिले पनि सम्झिने गर्दछु। म चाहिँ कहिले पनि डराउँदिनँ, हार खाँदिनँ, म चाहिँ हरेक कुरामा पनि अगाडि बढ्ने गर्दछु।
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद।